प्रदेश नम्बर ३ ले अस्थायी सदरमुकाम हेटौँडामा 5वटा मन्त्रालय स्थापना गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सञ्चालनमा आए लगत्तै 4 मन्त्रालय पनि खुलेका छन्। मुख्यमन्त्रीको कार्यालय जिल्ला समन्वय समितिको कार्यालयमा स्थापना गरिएको छ भने आन्तरिक मामिला तथा कानुन मन्त्रालय जिल्ला शिक्षा कार्यालयको भवनमा स्थापना गरिएको छ। त्यस्तै सामाजिक विकास मन्त्रालय क्षेत्रीय स्वास्थ्य कार्यालयको भवनमा राखिएको छ भने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय क्षेत्रीय वन कार्यालयमा राखिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय डिभिजन सहकारीको भवनमा, आर्थिक मामिला तथा योजना मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय श्रम कार्यालयको भवनमा राख्ने तयारी गरिएको छ। मन्त्रालयहरू स्थापना भए पनि कर्मचारी भने आएका छैनन्। प्रदेश मन्त्री परिषद कार्यालयमा 21, आन्तरिक मामिला मन्त्रालयमा 21, आर्थिक मामिला मन्त्रालयमा 18, भौतिक पूर्वाधार मन्त्रालयमा 24, सामाजिक विकास मन्त्रालयमा 30, भूमि व्यवस्था मन्त्रालयमा 38 र उद्योग मन्त्रालयमा 38 जना कर्मचारी रहने व्यवस्था छ। तर हालसम्म भूमि व्यवस्था र आन्तरिक मामिला मन्त्रालयमा एक एक जना सहसचिव बाहेक अन्य कर्मचारी आएका छैनन्। सरकारले पठाएको स्थानमा सरकारी कर्मचारी जान नमानेका कारण प्रदेश मन्त्रालयहरू कर्मचारी विहीन भएका हुन्। पुराना सरकारी कार्यालयमै प्रदेश मन्त्रालय स्थापना गरिएपछि पुराना सरकारी कार्यालयहरूलाई भने समस्या भएको छ। स्थानीय कार्यालयहरू व्यवस्थापनमा समस्या भएको जिल्ला समन्वय समितिका सभापति रघुनाथ खुलाल बताउँछन्। देशमा संघीय संरचनाको औपचारिक अभ्यास सुरु भएको छ, तर व्यवस्थापन त्यति सहज छैन। पुरानै सरकारी कार्यालयहरूमा प्रदेशका मन्त्रालयहरू स्थापना गर्दा स्थानीय सरकारी कार्यालयहरू व्यवस्थापनमा समस्या त छँदैछ, सरकारी कर्मचारी तोकिएको क्षेत्रमा नजाँदा प्रदेश मन्त्रालयहरू कर्मचारी विहीन छन्। मन्त्रालयहरूमा कर्मचारी नपुग्दा धेरै काम प्रभावित हुने गरेको छ। त्यसैले कर्मचारी व्यवस्थापन लगायतका समस्या छिट्टै समाधान गर्नुपर्छ। न्यूज 24 का लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।